रघुजी पन्तलाई किन मुद्दा दायर गर्नुभयो?
धेरै पहिला होइन, धेरै पहिलाको कुरा हो। उहाँ चाहिँ नि आवेशमा आएर, भावावेशमा भनौँ न, भावावेशमा आएर केही कुरा बोल्नु भएको थियो। त्यो शब्द मैले उच्चारण गर्न चाहन्न। प्रसङ्गवश भाषण गर्दाखेरि जुन कुरा भन्नुभयो त्यसले चाहिँ मलाई अवश्य पनि हर्ट गरेको थियो। सरकार कुनै पनि बेलामा मन्त्रीहरू चेन्ज गर्न सक्छ, त्यो गरेन भने सरकारले काम गर्न सक्दैन। शिक्षा मन्त्री रघुजी पन्तको बारेमा हाम्रो कुनै मुद्दा छैन, मेरो मुद्दा छैन।
उहाँले भन्नुभयो।
कुलमानजीको बारेमा भनेको पनि उहाँले विगतमा भन्नु पनि भयो होला, त्यो स्वाभाविक पनि हो, आफूलाई मनमा लागेको कुरा। तर सरकारले त आफ्नो निर्णय गर्न पाउने भयो नि त। यदि सरकारले निर्णय गर्न पाउँदैन भने त सरकार भएको के काम लाग्यो र? खुट्टामा किला बिजिरहेछ भने त्यो जुत्ता त लाउन सकिँदैन नि, जुत्ता त फेर्नु पर्यो नि त, होइन? त्यस व्यक्तिमाथि भइरहेको आक्रमणलाई लिनुभएको हो भने बेग्लै कुरा हो, तर विकास निर्माण समृद्धिको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ मार्ग लिइरहेछ।
तर पछिल्लो समय त सरकार कहिले कुलमानको पछाडि, कहिले बालेन शाहका पछाडि, कहिले अब हुँदा हुँदा कान्छाराम तामाङलाई बर्खास्त गर्ने पछाडि लाग्यो भन्ने जुन आरोप छ नि, सत्य होइन? सरकार व्यक्तिवादीको पछाडि लाग्यो हो।
व्यक्तिको पछाडि लागेको होइन कि सरकार चाहिँ नि जहिले पनि सरकार आफू कम्फर्टेबल हुनपर्छ कि जनताको काम सम्बोधन गर्नको लागि के उपयुक्त हुन्छ, के गर्दा जनताले राहत महसुस गर्छन्, विकास निर्माणले सही मार्ग लिन्छ, त्यो कुरालाई हेरेर सरकारले त्यसै अनुसार चाहिँ आफ्नो गभर्मेन्ट तयार गर्नुपर्छ, सरकार निर्माण गर्नुपर्ने हुन्छ। अप्ठ्यारो भइराखेर काहीँ खुट्टामा किला बिजिरहेछ भने त्यो जुत्ता त लाउन सकिँदैन नि, जुत्ता त फेर्नु पर्यो नि त, होइन? त्यस कारणले गर्दा जुन व्यक्ति ल्याउँदा अथवा चाहिँ सरकारले जे निर्णय गर्दाखेरि सही कुरा हुन्छ त्यसलाई चाहिँ नि सरकारले अवलम्बन गर्दै जान्छ र त्यसै अनुसार चाहिँ अहिले फालेको भन्दा पनि, फालेको नभनौँ, सरकार कुनै पनि बेलामा मन्त्रीहरू चेन्ज गर्न सक्छ, त्यो गरेन भने सरकारले काम गर्न सक्दैन।
तर कान्छारामको बर्खास्तीलाई चाहिँ कसरी लिन सकिन्छ? उनी के भ्रष्टाचारमा मुछिए, उनले गलत काम गरे भन्ने अवस्था त त्यो त के देखाउनु पर्ला नि त, अथवा कुलमान हटाउनु हुँदैन भन्ने कारणले आज आफै हट्ने अवस्था आएको हो?
होइन, अब कुलमानको बारेमा उहाँले केही कुरा भन्न पनि सक्नुहुन्छ, उहाँको अधिकारको कुरा भयो, होइन?
होइन, उहाँले भन्नुभएको छ हटाउनु हुँदैन, 4 महिना बाँकी छ, किन हटाउने उहाँले भन्नुभयो?
कुलमानजीको बारेमा भनेको पनि उहाँले विगतमा भन्नु पनि भयो होला, त्यो स्वाभाविक पनि हो, आफूलाई मनमा लागेको कुरा। तर सरकारले त आफ्नो निर्णय गर्न पाउने भयो नि त। यदि सरकारले निर्णय गर्न पाउँदैन भने त सरकार भएको के काम लाग्यो र?
जस्तो शिक्षा मन्त्री नयाँ आउनु भएको छ, तपाईँको पार्टीको नेता हुनुहुन्छ, यहाँले त मुद्दा दायर गरे भन्ने कुरा पनि आयो नि त, समाचार बाहिर आयो हो।
होइन, यो धेरै पहिला होइन, धेरै पहिलाको कुरा हो।
रघुजी पन्तलाई किन मुद्दा दायर गर्नुभयो?
उहाँ चाहिँ नि आवेशमा आएर, भावावेशमा भनौँ न, भावावेशमा आएर केही कुरा बोल्नु भएको थियो। त्यो शब्द मैले उच्चारण गर्न चाहन्न। उहाँ एउटा राजनीतिमा लामो जीवन भएको मान्छे हो, अनुभवी मान्छे हो। त्यो बेला चाहिँ हाम्रो पार्टीमा पनि केही अन्तर्द्वन्द्वहरू पनि थियो त्यो तत्कालीन समयमा, सायद त्यो कारणले पनि होला। तर उहाँ जस्तो परिपक्व मान्छेले, व्यक्तिले, राजनीति कर्मीले, एउटा पहिला पनि मन्त्री भइसक्नु भएको, निर्वाचित भइसक्नु भएको व्यक्तिले उहाँले त्यसरी भन्नुभयो। भनिसकेपछि उहाँले चाहिँ पछि उहाँले सरी भन्नुभयो। त्यसपछि चाहिँ हामीले मिलापत्र गऱ्यौँ।
भनेको अहिले जो समाचार बाहिर आएको छ नि, यो सत्य होइन, सत्यता छैन यसमा।
यो सत्य हो। अहिले चाहिँ म क्लियर गर्न चाहन्छु, हाम्रो अहिले वर्तमान मन्त्री, शिक्षा मन्त्री रघुजी पन्तको बारेमा हाम्रो कुनै मुद्दा छैन, मेरो मुद्दा छैन। यो उहाँले चाहिँ नि भनेको बेलामा मैले मुद्दा दर्ता गरेको हो काठमाडौँ जिल्ला अदालतमा। तर हामीले त्यही बेलामा एउटा चाहिँ नि सिनियर राजनीतिज्ञले एउटा प्रसङ्गवश भाषण गर्दाखेरि जुन कुरा भन्नुभयो त्यसले चाहिँ मलाई अवश्य पनि हर्ट गरेको थियो। तर अहिले त्यो कुरा छैन, अहिले राजनीति धेरै परिवर्तन भइसकेको छ। त्यसकारणले उहाँ अहिले मन्त्रीमा आउनु भएको छ र उहाँलाई म बधाई नै दिन चाहन्छु, राम्रो काम गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
भनेको अब उहाँले गर्न सक्नुहुन्छ। शिक्षकहरू सडकमा छन्, 22-23 दिन भयो, शिक्षकहरूका माग सम्बोधन हुन सकेका छैन। आज सहकारी पीडित, लघुवित्त पीडित, अब चिकित्सकहरू सबै सडकमा हुँदा हुँदा तपाईँहरू पनि सडकमा, अब माग सम्बोधन हुन्छ कि हुँदैन उहाँहरूको?
हामी यो सडकमा चाहिँ माग राख्न आएको होइन कि युवाहरूलाई जसले चाहिँ यहाँ आशा छैन, यहाँ केही गर्न सकिँदैन, निराशाको पराकाष्ठमा पुर्याउन लागि जुन सुनियोजित तरिकाले जुन एउटा षड्यन्त्र भइरहेको छ, यसलाई चिर्नको लागि, प्रतिकार गर्नको लागि, आशाको उज्यालो दियो बाल्नको लागि हरेक युवाहरूलाई हामीले सरकारले गर्दैछ, देशमा केही हुन्छ, हामीले गर्नुपर्छ, हाम्रो कर्तव्य हो भन्ने त्यो भावना चाहिँ नि उजागर गर्नको लागि कार्यक्रम आयोजना गरिएको हो। त्यस कारणले गर्दाखेरि तर सरकार हरेक समस्या समाधान गर्नको लागि लागि परेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै शिक्षकहरूलाई बोलाएर वार्तामा आह्वान गरिसकेपछि सरकारभन्दा ठुलो कुरा के हुन्छ त? सरकारले जब विश्वास दिन्छ कि हामी ऐन ल्याउँछौँ संसदमा भनेर तत्कालै भोलि 12 गतेलाई संसदको बैठक आह्वान गरिसकेपछि पनि शिक्षकहरू जस्तो एउटा सबैलाई उज्यालो दिने, शिक्षित र लाखौँ विद्यार्थीलाई मानव बनाउने त्यस्तो गुरुहरूले पनि यो कुरालाई नबुझेको देख्दाखेरि चाहिँ हामीलाई अलिकति आश्चर्य लागेको छ। तर उहाँहरूले बुझ्नुहुन्छ, सरकारले क्रमशः सम्पूर्ण समस्या समाधान गर्दै जानेछ भन्ने हामीलाई आशा छ। म त त्यो ठाउँमा छैन, तर सरकारको जुन स्पिरिट देखिएको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन सहकार्यमा एउटा शक्तिशाली स्थिर सरकार 2084 सम्मको लागि जुन निर्माण भएको छ, यसले अवश्य पनि हरेक सङ्घ सङ्गठन देशमा रहेका हरेक जनताको मागलाई सम्बोधन गर्नेछ र जनतालाई राहत दिनेछ भन्ने पूर्ण विश्वास छ।
अब अन्तिममा एउटा प्रश्न, यहाँ स्पष्ट बोल्नुहुन्छ, क्लियर बोल्नुहुन्छ, सहकारीको समस्या आज जिउका त्युँ छ। रवि लामिछाने सहकारी संसदीय छानबिन समितिको कारणले नै अहिले कारागार हुनुहुन्छ। 87 अर्बका कुरा हराए, जीवी राई हराए। अब कहिले खोजी हुन्छ जीवी राईको? रवि लामिछाने मात्रै सहकारीको समस्या हो त?
होइन, सरकारले यसलाई संवेदनशील रूपमा लिएको छ भन्ने मलाई लाग्छ।
यसलाई कसरी लिनु भएको छ?
यो सरकारले जुन किसिमको अहिले अनुसन्धानतिर लगिरहेको छ र मन्त्रालय जसरी संवेदनशील भएर सहकारीको पीडितहरूलाई राहत दिनको लागि जुन किसिमको सरकारले एउटा अभियान चालेको छ, योबाट चाहिँ समस्या समाधान हुन्छ। जो लुकेर बसेका छन्, पृथ्वी गोलो छ र सानो छ, अहिले हामीले चाहिँ ग्लोबल भिलेज भन्छौँ, कुनै पनि ठाउँमा मान्छे लुकेर बस्न सक्दैन। अवश्य पनि उहाँ आउनुहुन्छ, उहाँ कानुनको दायरामा आउनुहुन्छ र उहाँलाई सरकारले कारबाही गर्छ। धन्यवाद।
रविमाथिको कारबाहीलाई के भन्नुहुन्छ? अहिले जुन भइरहेको छ, सरकारले प्रतिशोध अत्यन्तै साध्यो भन्ने जुन आरोप छ नि तपाईँहरूलाई, हो?
यो कानुन छ, कानुन भएको मुलुकमा कानुनले जे भन्छ त्यही हुन्छ।
हस्, धेरै धेरै धन्यवाद दिदी। हस् हस्।
धन्यवाद, धन्यवाद। हस्।
वास्तवमा नेपाली जनताले जितेको दिन आज एउटा व्यवस्था परिवर्तन गरेर नेपालमा लोकतान्त्रिक व्यवस्था सुरुवात भएको चाहिँ लाखौँ जनताहरूको चाहिँ बलिदानीमा पूर्व जनताको शासन हुनुपर्छ भन्ने स्थापना भएको हो। निराशा कोही व्यक्ति संस्थाहरूले भ्रम फिजाउन खोजेको छ, तर त्यही निराशाका बावजुद पनि लाखौँ जनताहरू चाहिँ यसरी उत्सव मनाइरहेका छन्। यो वास्तवमा केही भ्रम फिजाएको मात्रै हो, वास्तवमा निराशा छैन जनताबाट।
अनि आजभन्दा 18 वर्ष पहिलाको कुरा गरौँ हामी, त्यति बेला जुन आशा गरेका थिए जनताहरूले, जुन विकास र समृद्धि खोजेका थिए नि, त्यो आज नपाइरहँदाखेरि नयाँ शक्ति, अवस्था बदल्न, व्यवस्था नै बदलौँ भनेर जुन किसिमले राज संस्था माग्नेहरू त्यत्तिकै मात्रामा जनसागर बाटोमा सडकमा उर्लिरहेको छ नि, त्यसले त तपाईँहरूको यो लोकतन्त्रको, यो गणतन्त्रको उत्सवलाई त खासै औचित्यपूर्ण देख्छ र सर?
विकास कहाँ भएन त्यहाँको गाउँको दूर दराजमा गएका जनताहरूलाई गएर सोध्नु पर्यो विकास कहाँ छैन भन्ने कुरो। विकास सबैतिर भएको छ, निरन्तर रूपमा भइरहन्छ। एकैचोटि हिजो के थियो आज कसरी परिवर्तन भयो भन्ने कुरो माथिबाट आकाशै चाहिँ खस्ला कि खसिहाल्यो तुरुन्तै परिवर्तन भइहाल्यो भन्ने कुरा होइन। विकास भइरहेछ। यसलाई हामीले हाम्रो देशमा जुन विकासोन्मुख राष्ट्र छ, हिजोको देशमा हिजोको 18 वर्ष पछि अगाडिको अवस्था र अहिलेको अवस्थामा हेर्नुहोस् त, यसको देशको आर्थिक अवस्था कति कति कस्तो अवस्था भइरहेछ, विकास निर्माणको अवस्था के भइरहेछ, यी सबै कुराहरू चाहिँ विकास नभएको होइन, भइरहेछ। तर केही व्यक्ति विशेषले सिङ्गो राजनीतिक व्यवस्थालाई, पार्टीका नेताहरूलाई चाहिँ बदनाम गराएर एउटा चाहिँ अवसर लुट्नको लागि गरिएको यो प्रपञ्च हो। विकास नभएको छैन, विकास भएको छ।
अनि दैनिक 3500 देखि 4000 युवाहरूले देश छोडिरहेका छन्, विदेश जानेको लर्को अत्यन्त लामो छ। यो कुरा तपाईँले अनदेखा गरेर त्यस विकास भइरहेछ भनेर यो एउटा स्लोगनलाई बोलिरहनु त औचित्यपूर्ण रह्यो र सर?
होइन। युवाहरू बिस्तारै पढ्नको लागि, शिक्षा उत्पादन चाहिँ आज शिक्षा आर्जन गर्नको लागि विदेशिनु नौलो ठुलो कुरा होइन जस्तो लाग्छ, तर यसलाई बिस्तारै चेन्ज ल्याउने कुरा हो। एकैचोटि चेन्ज त हुँदैन।
बिस्तारै चेन्ज ल्याउनको लागि भइरहेछ, प्र्याक्टिस प्रयास भइरहेछ। तर प्रयासै भएको छैन, केही पनि भएन, लथालिङ्गै भयो, देशै खत्तम भयो भन्ने हिसाबले जुन किसिमको अफवाह फैलाएको छ हामी जस्ता युवाहरूलाई, हामीहरूले त्यो चिर्नको लागि पनि अब लाग्नुपर्छ। देशमा यो देशलाई कुल्चेर, देशको माटो बिर्सेर विदेशमा गएर चाहिँ टोयलेट सोरेर मात्रै विकास हुँदैन। यसमा हामीले चाहिँ यहीँ बसेर बाटा खेतबारी बाजा छन्, विकास निर्माण चाहिँ सिँचाइहरूको व्यवस्था गरेका छन् राज्यले, त्यो विषयमा हामी बस्नुपर्छ, छलफल गर्नुपर्छ र त्यसमा चाहिँ योगदान गर्नुपर्छ। यहाँ विदेशमा गएर चाहिँ पसिना बगिरहेको अवस्था यो देशमा बसेर पसिना बगाउने हो भने हामी यही देशलाई बनाउन सक्छौँ।
तपाईँले त आदर्शवादी कुरा मात्रै गर्नुभयो नि सर, तथ्यगत कुरा गर्नु पर्यो होइन त। हामीले त यो तपाईँहरूको सरकार जसले छ नि आज 23औं दिनसम्म शिक्षकहरूलाई आन्दोलित अवस्थामा राख्न यो प्रचण्ड गर्मीमा बाध्य बनाएको छ नि सर। शिक्षकको माग पुरा गर्न सक्दैन सर सरकारले, द्वितीय सरकारले सर।
शिक्षकको माग पनि जायज मागहरूलाई एउटा सिस्टम हुन्छ, प्रक्रिया हुन्छ, विधि हुन्छ। आजको आजै मलाई चाहिँ ऐन चाहियो भन्ने कुरा हुँदैन। त्यहाँ ऐन बनाउने कुराहरू पनि एउटा विधायकको कुरा होला, विधायकमा चाहिँ संसदमा दर्ता भएको विधेयक छ, एउटा अध्यादेशको पाटो छ। अध्यादेश ल्याउने कुरा अहिले विधेयक दर्ता भइसकेपछि अध्यादेश देश ल्याउने अवस्था छैन। विधायकमा चाहिँ त्यहाँ थुप्रै संशोधन प्रस्ताव चाहिँ राख्नु भएको छ। त्यो संशोधन प्रस्ताव गएर त्यहाँ गएर छलफल गर्ने, बहस गर्ने, के गर्दा राम्रो हुन्छ। अब हिजो सरकार चाहिँ सङ्घीयतामा जाने, स्थानीय सरकार मातहत हुनुपर्छ भन्ने शिक्षकहरू अहिले शिक्षक स्थानीय मातहतै हुँदैन भनेर संविधानलाई बर्खिलाप गर्ने कामहरू गरिरहनु भएको छ। संविधानभन्दा माथि हामी चाहिँ शिक्षक हौँ भनेर भनिरहेको छ। 365 दिनमा 180 दिन विद्यार्थी पढेका छन्, आफ्ना विद्यार्थीहरूलाई बोर्डिङमा पठाउनु भएको छ, आफू यहाँ आएर आन्दोलन गरिरहनु भएको छ। त्यस कारणले यी शिक्षक आन्दोलन शिक्षकहरू पनि कहीँबाट परिचालित भएको छ। त्यो एकदम उहाँहरूले उठाउनुभएका जायज मागहरूलाई वार्तामा बस्ने, छलफल गर्ने, बसेर टुङ्ग्याउने कुरा पो हुन्छ त। अब वार्तामै नभए भने हामी सम्भावनै छैन, विश्वासै गर्दैनौँ, ऐन लिएर मात्रै फर्किन्छौँ भनेर भन्नुभएको छ। उहाँहरूका विचार, उहाँहरूका आन्दोलन तिनीहरूलाई बिस्तारै बिस्तारै चाहिँ वार्तामा बसेर छलफल हुन्छ, यो कुरा टुङ्गिन्छ, यसलाई नयाँ नौलो रूपमा दिनु पर्दैन। यही यस्तै कुराहरूमा धमिलो पानीमा माछा मार्नको लागि केही चाहिँ प्रतिक्रियावादीहरू लाग्नु भएको छ, त्यसैमा अफवाहमा लाग्नु भएको छ।
सुन्नुहोस् न, जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कुलमान घिसिङलाई जुन किसिमले बर्खास्ती गर्नुभयो, अनि बुद्धिमान तामाङलाई जुन किसिमले फेरि बर्खास्ती गर्नुभयो, अनि फेरि यो पछिल्लो समय शिक्षकहरूको माग पुरा गर्न नसकेर विद्या भट्टराईलाई राजीनामा दिनुभयो, यसले तपाईँहरूको सरकार कमजोर बन्दै गएको देखिन्छ देखिँदैन सर?
कुलमान घिसिङ भने एउटा देशको कर्मचारी हो। कर्मचारीलाई एउटा चाहिँ सरकारले निर्णय चाहिँ गरेको निर्णय कार्यान्वयन गर्दैन भने सरकारभन्दा ठुलो कोही व्यक्ति हुँदैन। हेर्नुहोस्, राज्य व्यवस्थामा व्यक्ति प्रधान हुँदैन। कुलमान घिसिङ एउटाले गरेको होइन, त्यहाँको एउटा सिस्टम छ, विधि छ, प्रक्रिया छ। खोइ त आज त अन्धकार भयो त हितेन्द्र आउँदाखेरि कुलमान हट्ने बित्तिकै अन्धकारै भयो त भएन नि। किनभने उसले गरेका प्रक्रिया, सरकारले गरेका नीति निर्माण निर्देशन कुनै पनि मान्दैन एउटा व्यक्तिले भने उसलाई राखिरहनुपर्छ भन्ने जरुरी छैन। कुलमानै संसार देशको ठुलो
अनि 22 अर्ब बक्यौदा रकम चाहिँ उठाउँछ कसले? हितेन्द्र देवले उठाउँछ भने तपाईँसँग ग्यारेन्टी छ?
होइन, उठ्छ, स्वाभाविक रूपमा बिस्तारै उठ्छ, त्यसको एउटा विधि छ, प्रक्रिया छ। कुलमानले उठायो त अहिलेसम्म, कुलमानले नउठाएको कारणले होला। त्यस कारणले अब यो विषयमा यो बहसको
होइन, उठाउँछु भन्दा भन्दै बर्खास्ती भएको छ नि त सर, 4 महिना बाँकी थियो उहाँको कार्यकाल अझै पनि।
अब हिजो तिनै सरकारहरूमा बसेका मान्छेहरू जसले कुलमानलाई चाहिँ प्रायः अहिले चाहिँ उक्साइरहेका छन्, तिनै व्यक्तिहरूलाई सरकारमा बसेको बेलामा लिखित रूपमा ती चाहिँ सम्बन्धित कम्पनीहरूबाट विद्युत महसुल नउठाउनु भनेर निर्देशन दिएका थिए। आज तिनै व्यक्तिहरूलाई कुलमानलाई भजाएर आफ्नो राजनीतिक चाहिँ राजनीतिक आफ्नो आधार चाहिँ प्रष्टीकरण गरिरहेछन्, राजनीतिक आफ्नो चाहिँ राजनीतिलाई देखाइरहेका छन्। त्यस कारणले हामीले यो बुझाउनु नबुझ्ने मान्छेहरूले मात्रै भन्ने कुरा हो, अरूले बुझ्छन् बिस्तारै।
तपाईँहरूले कुन चस्मा लाउनुहुन्छ सर जसले तपाईँले देश समृद्ध भएको देख्नुहुन्छ सर?
यो हामीले यही चस्मा लगाइरहेको छौँ, सबै सारा मान्छेले देखाउने कुरा बिस्तारै चेन्ज हुन्छ, एकैचोटि चेन्ज कहिले पनि हुँदैन। हेर्नुहोस्, यो देशमा तपाईँहरू जस्ता मान्छे, मिडियाहरूले एकोहोरो रूपमा एउटा व्यक्ति, सिद्धान्त, पार्टी, व्यवस्था पद्धतिप्रति परिवर्तन के अरे विरोध गरेर, व्यक्ति विशेषलाई विरोध गरेर को मान्छेहरूलाई कसलाई मान्छेले ल्याएर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा ल्याउनुहुन्छ र राज्य चलाउनु दिनुहुन्छ, ती मान्छेहरूले चाहिँ पुरा देशको उथलपुथल गरिदिन्छन्। त्यस कारण यो सम्भावना छैन। यो देशमा तपाईँ हामीले विरोध गरेको कुराको, गलत कुराको गलत खबरदारी गर्ने हो, राम्रा कुराको प्रोत्साहन गर्न पनि तपाईँ हामीले जान्नुपर्छ। यो कुरालाई हामीले हस्, धन्यवाद।
हस्, thank you so much.